बिबिएस फर्स्ट इयरको स्टुडेन्ट्सहरू, यहाँहरूको फर्म भर्ने डेट कम्प्लिटली सकिसकेको छ। अब फर्म भर्ने डेट त सकियो, एक्जाम कहिले हुन्छ, एक्जाममा कसरी प्रिपरेसन गर्ने अनि के के सिलेबस छ, कतिवटा सब्जेक्ट पढ्नुपर्छ बिबिएस फर्स्ट इयरमा भनेर धेरैजना कन्फ्युजनमा हुनुहुन्छ। त्यही भएर एनडी गुरु प्लेटफर्मले तपाईँको लागि बिबिएस फर्स्ट इयरको कम्प्लिट सिलेबस कोर्सहरू लिएर आइसकेको छ। यो भिडियोमा हामी will discuss about your course and your exam preparations types, अनि त्यस पछाडि फेरि फर्म भर्न मिल्छ कि मिल्दैन र पार्सियल एक्जामिनेसन्सको एक्जाम फर्म कहिले खुल्छ, यो विषयवस्तुमा हामी कम्प्लिटली कुराकानी गर्नेछौँ। If you are new in our channel, please do subscribe and हामीले अझै पनि फेसबुक पेजमा फलो गर्नुभएको छैन भने हाम्रो फेसबुक पेज नगेन्द्र धिमाल छ, चाँडोभन्दा चाँडो गएर फेसबुक पेजमा फलो गर्नुहोला। इम्पोर्टेन्ट नोटिस र अपडेटहरू तपाईँहरूले त्यहाँबाट पाउनुहुनेवाला छ। यदि तपाईँ बिबिएस फर्स्ट इयरमा पढ्दै हुनुहुन्छ र त्यस पछाडि कतिवटा कोर्स छ, त्यस पछाडि कुन कुन सब्जेक्ट छ, कसरी प्रिपरेसन गर्ने केही पनि बुझ्नु भएको छैन, दिनभरि काम गर्नुहुन्छ, बिहान कलेज जानुहुन्छ, थकाइ लाग्छ अनि बेलुकाको समयमा आनन्दले घरमै बसेर यसो राम्रोसँग एक्जामको प्रिपरेसन गर्न पाए त हुन्थ्यो भन्ने सोच्दै हुनुहुन्छ भने एनडी गुरु प्लेटफर्मले तपाईँको लागि एक्जाम प्रिपरेसन ब्याच 2083 लिएर आइसकेको छ। बेसिक लेभलदेखि एडभान्स लेभलसम्म तपाईँलाई बिबिएस फर्स्ट इयरको कुनै पनि सब्जेक्टको जेरो नलेज छ भने पनि तपाईँ इनरोल हुन सक्नुहुन्छ। ओके, सो इम्पोर्टेन्ट नोटिस तपाईँहरूको लागि चाहिँ के छ भन्नुहुन्छ भनेदेखि चाहिँ एकल दस्तुर तिरेर अथवा भनौँ 11 गतेसम्म चाहिँ तपाईँको फर्म भर्ने, हिजोसम्म सिङ्गल दस्तुर तिरेर तपाईँहरू बिबिएस फर्स्ट इयरको रेगुलर एक्जामिनेसनको तयारी गर्दै हुनुहुन्थ्यो भने हिजोसम्म फर्म भर्ने डेट, अब आजबाट फर्म भर्ने डेट सकिएको छ। यदि तपाईँले छुटाउनु भएको छ भने जेठको 18 गतेसम्म फर्म भर्ने डेट एक्सटेन्ड भएको छ, जसमा चाहिँ तपाईँको डबल दस्तुर लाग्नेछ। जस्तो इक्जाम्पलको लागि सुरुमा तपाईँले 500 तिरेर फर्म भर्नु पर्थ्यो भने अहिले 1000 लाग्नेवाला छ है। डबल भनेको एक्ज्याक्टली त्यसको दुई गुणा बढी लाग्नेवाला छ है त। सो अब अझै पनि फर्म भर्नु भएको छैन, डबल जस्तो तिरै भए पनि भर्छु र म एक्जाम दिन्छु भनेर चाहिँ विविध कारणले गर्दा छुटेको छ भने तपाईँले फर्म भर्न सक्नुहुन्छ, कलेजमा गएर अथवा टियुमा गएर फर्म भरे पनि हुन्छ। ओके, सो आजको हाम्रो यो विशेष भिडियोमा चाहिँ बिबिएस फर्स्ट इयरको कम्बो कम्प्लिट प्याकेज चाहिँ कसरी छ त भनेर हामी एकचोटि हेरौँ है त। सो कम्बो अफर पनि छ एनडी गुरु प्लेटफर्मको 3500 ओन्ली, 5वटा सब्जेक्ट पढेको 3500 मात्रै। अब तपाईँले नेपालको जुनसुकै इन्स्टिच्युटमा जानुहोस्, यतिको क्वालिटी एजुकेसन्स र यति सस्तोमा चाहिँ कसैले पनि दिनुहुन्न। म क्लासको फिचर्स पनि भनिदिन्छु र पर सब्जेक्ट होइन, मलाई एउटै मात्रै सब्जेक्ट पढ्नु छ, मलाई इङ्ग्लिसै मात्रै पढ्नु छ, मलाई फाइनेन्सियल अकाउन्टिङ नै मात्रै पढ्नु छ, मलाई स्ट्याटिस्टिक्स मात्रै पढ्नु छ भन्ने लाग्छ भने पर सब्जेक्ट 1000 मात्रै। अब यो मन्थली बेसिसको फी होइन, अन्टिल your exam times. तपाईँको एक्जाम अब 1.5 महिनापछि हुन्छ अथवा भनौँ असारको अन्तिम अन्तिमतिर चाहिँ अब एक्जाम हुनेवाला छ, राइट? सो असारको अन्तिमसम्ममा हजुरले पढ्दाखेरि चाहिँ अथवा भनौँ साउनको सेकेन्ड विक थर्ड विकसम्ममा तपाईँको एक्जाम होला अरे, त्यति बेलासम्म पढ्दाखेरि तपाईँले चाहिँ जम्मा जम्मी सबै सब्जेक्ट पढ्दा 3500 र एउटा मात्रै सब्जेक्ट पढ्दा 1000 पेमेन्ट गर्नुपर्छ। जसको लागि हामीलाई हजुरले वाट्सएपमा टेक्स्ट गर्नुहोला, वाट्सएप नम्बर स्क्रिनमा देखिरहनु भएको छ, त्यस पछाडि तपाईँले क्लासेसहरू मजाले लिन सक्नुहुन्छ। सो श्रावणको सेकेन्ड विकसम्ममा तपाईँहरूको परीक्षा हुनसक्छ र क्लासको टाइम भनेको बेलुकाको 5 बजेर 40 मिनटदेखि बेलुकाको 10 बजेसम्म हरेक दिन हामीले चाहिँ क्लासेसहरू तपाईँहरूलाई प्रोभाइड गरिरहेको छौँ बिबिएस फर्स्ट इयरको। अब जाउँ हाम्रो क्लासेसको फिचर्स चाहिँ के छ त, किन एनडी गुरु प्लेटफर्मलाई नै चुज गर्नुपर्छ भन्दाखेरि कम्प्लिट लर्निङ फिचर्सहरू हुन्छ, नोट्स पाउनुहुन्छ, ए टु जेड हरेक सब्जेक्टको नोट्स पाउनुहुन्छ, not only subject chapters wise पाउनुहुन्छ। So live classes 1 hour each क्लासको, रेकर्डेड भिडियो पाउनुहुन्छ, पर्सनल गाइडेन्स पाउनुहुन्छ, विकली बेसिसमा टेस्ट हुन्छ र एक्सपर्ट सपोर्ट पाउनुहुन्छ। That means कि कम्प्रिहेन्सिभ स्टडी मेटेरियल्सहरू सबै कुरा तपाईँले एउटै प्लेटफर्ममा पाउनुहुन्छ। हामी हाम्रै एप मार्फत तपाईँलाई सबै कुराहरू प्रोभाइड गर्छौँ र जुमबाट क्लासेस हुन्छ, राइट? ओके, अब talking about the syllabus of BBS first year. BBS first इयरमा हामीले के के सब्जेक्टहरू पढ्नुपर्छ भन्दाखेरि we have all together 5 subject. So that means the first one is financial accounting, the second one is business English, micro economics for business, principle of management and business statistics. यो 5वटा सब्जेक्ट चाहिँ हजुरले पढ्नुपर्छ। र कम्प्लेक्स भास्ट एकदमै गाह्रो सब्जेक्ट कुन हो त तपाईँहरूलाई बुझ्नको लागि भन्दा धेरै स्टुडेन्टहरूलाई गाह्रो लाग्ने भनेको फाइनेन्सियल अकाउन्टिङ गाह्रो लाग्न सक्छ, बिजनेस इङ्ग्लिस गाह्रो लाग्न सक्छ अनि बिजनेस स्ट्याटिस्टिक्स चाहिँ अलिकति गाह्रो लाग्न सक्छ। प्रिन्सिपल अफ म्यानेजमेन्ट र माइक्रो इकोनोमिक्स पनि सजिलो चाहिँ होइन, तर मेहनत गरेर पढ्ने स्टुडेन्ट्सको लागि यो सब्जेक्टहरू चाहिँ कम्पेरिजन टु अदर सजिलै हुनसक्छ। ओके, सो अब तपाईँले के बुझ्नु पर्यो त भन्दा यो पाँचवटा सब्जेक्ट तपाईँले पढ्नुपर्छ। यो भित्र के के टपिक छ, कसरी पढ्ने होला, कुन टपिकबाट कति मार्क्सको आउँछ, हाम्रो फुल मार्क्स कति हो भन्ने कुरा स्टिल केही पनि थाहा छैन भने म छँदैछु नि, किन टेन्सन गर्नुहुन्छ? एनडी गुरु प्लेटफर्मले एनडी गुरु च्यानल मार्फत सबै सब्जेक्टको सबै टपिकलाई कभर गर्ने गरी भिडियोजहरू अलरेडी अपलोड गरिदिइसकेको छ। क्लासेस पनि लिन भ्याउँदिनँ, मलाई नोट्स पनि चाहिएको छ भन्ने तपाईँलाई त्यस्तो प्रकृतिको फिल्स भएको छ भनेदेखि चाहिँ you can visit our website nagendradhimal.com.np र त्यहाँ बिबिएस फर्स्ट इयरको हरेक सब्जेक्टको तपाईँले फ्री अफ कस्टमा नोट्सहरू डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। र if you want to watch the videos, so you can visit our YouTube channel ND Guru है। You can watch the videos subject wise and chapter wise each topics. Okay, we are clearly explains in those videos. अब हामी यो सब्जेक्टमा के के कुरा चाहिँ हेर्छौँ त फाइनेन्सियल अकाउन्टिङको भन्दाखेरि कम्प्लिट सिलेबसको कभरेज हेर्छौँ, युनिट वाइज कम्प्रिहेन्सिभ नोट्स हेर्छौँ, इन्टरेक्टिभ लाइभ क्लासेस हुन्छ हाम्रो, रेकर्डेड लेक्चर्स भिडियोज हुन्छ एन्ड प्र्याक्टिस क्वेसन्स एन्ड टेस्टहरू चाहिँ हामी विकली बेसिसमा कन्डक्ट गर्नेवाला छौँ। Okay, so the first one is हाम्रो के छ त बिजनेस इङ्ग्लिसको बारेमा कुराकानी गरौँ, राइट? ओके, हाम्रो युनिट 1 देखि युनिट 7 सम्म हामीले पढ्नुपर्छ र हरेक युनिटमा के के छ भन्ने कुरा म तपाईँलाई भनिदिनेवाला छु। Okay, so grammar and writing mechanics भन्ने छ। यहाँबाट क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 मा तपाईँले जहिले पनि सोध्छ। यहाँबाट कति नम्बरको क्वेसन सोध्छ भन्दा 5 मार्क्सको फिक्स हो, जहिले पनि सोध्छ 5वटा क्वेसन। ओके, अब यो ग्रामरभित्र पढ्नुपर्ने टपिकहरू सबै पढ्छौँ हामी। जस्तो यसमा एउटा पढ्नै पर्ने प्यासिभ भोइसको कुरा हेर्छौँ हामी, भोइसमा active voice, passive voice, tense and एस्पेक्टका कुरा हेर्छौँ, प्रिपोजिसनका कुराहरू हामी हेर्छौँ होइन। त्यसै गरी तपाईँको अर्को भनेको सब्जेक्ट भर्ब एग्रिमेन्टका कुरा हेर्छौँ, सबै कुराहरू हामी हेर्छौँ है। कमन मिस्टेक्स एररका कुराहरू हेर्छौँ, सेन्टेन्स फर्मेसनका कुरा, पङ्क्चुएसनका कुरा, सबै कुराहरू हामी यहाँनिर हेर्छौँ। Okay, so using the business language भन्छ। यसमा चाहिँ हामीले बिजनेस ल्याङ्ग्वेजका कुराहरू चाहिँ यसमा के गर्छौँ त भन्दाखेरि कुराकानी गर्छौँ। सो बिजनेस ल्याङ्ग्वेजमा हामीले पढ्नुपर्ने कुरा के, कसरी इम्प्रुभ गर्न सकिन्छ, यो कुरा हामीले हेर्छौँ भने सो युनिट 3 मा बिजनेस भोकाबुलरीको बारेमा हेर्छौँ। जस्तो मानौ hit the books, hit the books means what? So read carefully होइन, अथवा भनौँ स्टडी हार्ड भन्न खोजेको नि त, बुकलाई पिट भनेको होइन। Hit the books means read hard है, अथवा भनौँ वर्क हार्ड, स्टडी हार्ड, एकदम इफोर्ट लाएर चाहिँ हामीले स्टडी गर्नुपर्छ है भन्न खोजेको, राइट? त्यसै गरी हामीले बिजनेस भोकाबुलरीहरू सिक्छौँ, 50वटा भन्दा बढी बिजनेस भोकाबुलरीहरू जुन चाहिँ तपाईँको फाइनल एक्जामिनेसनमा सोध्छ सोध्छ। त्यसरी हामी के गर्छौँ त भन्दाखेरि क्लासेसहरूमा प्रिपरेसन गर्नेवाला छौँ। अर्को छ हाम्रो बिजनेस कम्युनिकेसन म्यासेजेस, जहाँबाट 5 नम्बरको क्वेसन सोध्छ। यहाँनिर how to improve the communication message, that means oral, verbal, written communication म्यासेजहरू चाहिँ हामी यहाँनिर हेर्छौँ। Okay, the next one is business writing, जसमा तपाईँको चाहिँ इन्स्ट्रक्सन, मेमो राइटिङ, त्यसै गरी तपाईँको चाहिँ प्याराग्राफ राइटिङहरू, न्युज स्टोरी राइटिङहरू, प्रेस रिलिजहरू हामी सबै पढ्छौँ यसमा बिजनेस राइटिङमा। अर्को reading strategy and the writing process भन्छ। यसमा ड्राफ्टिङ, एडिटिङ, प्रुफ रिडिङका कुराहरू हामी हेर्छौँ। भनेको मतलब कुनै पनि एसेलाई कसरी लेख्ने, कुनै पनि प्यासेजलाई कसरी एडिटिङ गर्ने भन्ने कुरा चाहिँ हामी यो 6 युनिटमा पढ्छौँ। र युनिट 7 प्याटर्न अफ राइटिङ भन्छ। यहाँबाट हामीले पढ्नुपर्ने जस्तो जुम्बा भन्ने पढ्छौँ हामीले होइन, त्यस पछाडि ओन्ली डटर भन्ने पढ्छौँ। That means completely यो लिटरेचर पार्ट हो र यहाँबाट एसेहरू आउँछ, argumentative essay, cause and effect essay, सबै एसेका पार्टहरूलाई हामी यहाँनिर कभर गर्छौँ र योबाट चाहिँ 30 मार्क्सको सोध्छ, ठिक छ। यहाँबाट तपाईँको 30 मार्क्सको सोध्छ, यहाँबाट 25 मार्क्सको, यहाँबाट 15 मार्क्सको, यहाँबाट 5 मार्क्सको, यहाँबाट 5 मार्क्सको, यहाँबाट 5 मार्क्सको र यहाँबाट 5 मार्क्सको गरेर यसरी क्वेसन्सहरू चाहिँ सोधेको हुन्छ। सबैभन्दा ह्याप्पी मार्क्स मार्जिन भनेको युनिट 7 प्याटर्न अफ राइटिङबाट। यहाँबाट पनि हामी फिक्स टपिकको बारेमा कुराकानी गर्छौँ, किनभने धेरैवटा टपिक छ, सबैको टपिकलाई पढ्नको लागि इम्पोसिबल छ, तपाईँहरूलाई याद गरेर राख्नको लागि पनि तपाईँहरूलाई पनि गाह्रो छ, त्यही भएर हामी त्यही अनुसारले तपाईँहरूलाई प्रिपरेसन गराउँछौँ। ओके, सो यो थियो इङ्ग्लिसको portions. The moving into the next topics is called financial accounting. So financial accounting एकदम सजिलो छ, गाह्रो केही पनि छैन। तपाईँलाई एक्सपर्ट टिचर्सले है सिन्स 7 and 8 years है he is teaching the particular field and particular subject. त्यस भइसके पछाडि तपाईँलाई चाहिँ सबै सब्जेक्टहरूलाई मजाले एक्सपर्टिजले नै गाइडेन्स गर्नुहुन्छ, गाह्रो कुरा केही पनि छैन। The first one is basic understanding of financial accounting, what is financial accounting, importance of financial accounting, features of financial accounting, सबै कुरा हामी बेसिक अन्डरस्ट्यान्डिङ अफ फाइनेन्सियल अकाउन्टिङमा हेर्छौँ।
यो थ्योरी हो। कन्सेप्चुअल फ्रेमवर्क अफ अकाउन्टिङ, यो पनि थ्योरी हो। अकाउन्टिङ प्रोसेस, यसमा हामीले चाहिँ सबै कुराहरू हामी हेर्छौँ। यसमा चाहिँ लाइक जर्नल इन्ट्रीका पार्टहरू हेर्छौँ, अकाउन्टिङ इक्वेसनका कुराहरू हेर्छौँ। अकाउन्टिङ प्रोसेसमा यहाँबाट 15 मार्क्सको एउटा क्वेसन जहिले पनि सोधिरहेको छ, यो कुराहरू हामी हेर्छौँ। Okay, so accrual basis of accounting, accounting for inventories and cost of goods sold हेर्छौँ, accounting for cash and internal control, accounting for receivables। हामीसँग अल टुगेदर 15वटा च्याप्टर छ। 15वटा च्याप्टरमा कुन च्याप्टर बढी इम्पोर्टेन्ट छ भनेर पनि म भन्छु। अकाउन्टिङ फर रिसिभेबल्स, यो पनि इम्पोर्टेन्ट छ। Accounting for current liabilities and contingency, यो तपाईँलाई 5 मार्क्समा सोध्छ। Accounting for long lived assets 5 मार्क्समा, accounting for long term liabilities 5 मार्क्समा, accounting for share holder equities अनि बेसिक फाइनेन्सियल स्टेटमेन्ट, यो तपाईँलाई 10 मार्क्समा सोध्छ। क्यास फ्लो स्टेटमेन्ट 10 मार्क्समा सोध्छ, भ्यालु एडेड 10 मार्क्समा, क्यास फ्लो स्टेटमेन्ट कहिलेकाहीँ 15 मार्क्समा हालिदिन सक्छ भने एनालिसिस अफ फाइनेन्सियल स्टेटमेन्ट भनेको यसलाई हामीले रेसियो एनालिसिस भनेर पनि पढ्छौँ। Current ratio, quick ratio, solvency ratio होइन, equity ratio, return on assets ratio, यी सबै कुराहरू हामी यहाँनिर हेर्छौँ र यहाँबाट तपाईँलाई 15 मार्क्सको क्वेसन फिक्स सोध्छ युनिट 15बाट। यसै गरी हामी हरेक च्याप्टरको नोट्स, च्याप्टर वाइज भिडियो, सबै सब्जेक्टको हामीले तपाईँलाई चाहिँ नोट्स, च्याप्टर वाइज भिडियोजहरू पनि प्रोभाइड गर्छौँ। त्यसको फी पनि एकदम सस्तो हुनेवाला छ, जस्ट 500 पर सब्जेक्ट। 500मा हजुरले कम्प्लिट त्यो सब्जेक्टको notes plus recorded video, live क्लासेसको सबै पाउनुहुन्छ, त्यो एक्सेस एपबाट पाउनुहुन्छ। Okay, moving into the next topics अथवा भनौँ next subject, micro economics for business। यसमा पनि अल टुगेदर 8वटा मात्रै टपिक छ र सजिलो पनि छ। न्युमेरिकल पनि सोध्छ, किनभने तपाईँको न्युमेरिकल पनि छ यसमा है। सो फर्स्टमा त हामी माइक्रो इकोनोमिक्स भनेको के हो, त्यस पछाडि 10वटा प्रिन्सिपल अफ माइक्रो इकोनोमिक्स, त्यो कुराहरू हामी हेर्छौँ होइन। Introduction of micro economics, market equilibrium and efficiency, elasticity and demand and supply, यहाँबाट तपाईँलाई न्युमेरिकल पनि सोध्छ। Analysis of consumer behaviour, theory of production अनि कस्ट एन्ड रेभिन्यू कर्भ्सहरू, प्रोडक्ट प्राइसिङ थ्योरिज एन्ड प्र्याक्टिसेसहरू र थ्योरी अफ फ्याक्टर प्राइसिङ भनेर चाहिँ 8वटा टपिकहरू हामी डिस्कसन गर्नेवाला छौँ माइक्रो इकोनोमिक्समा। Okay, the next one is business statistics। Business statistics expert टिचरले पढाउनुहुन्छ, जो टिचर पिएचडी गरिसक्नु भएको छ पार्टिकुलर सब्जेक्टमा। ओके, सो युनिट 1देखि युनिट 13सम्म हामीसँग अल टुगेदर 13वटा च्याप्टर छ। First one is introduction to statistics। What is statistics, why it is uses, what are the purpose of statistics भनेर चाहिँ हामी यहाँनिर हेर्छौँ। Classification and presentation of data अनि measurement of central tendency, that means mean, median, मोडका कुरा हामी गर्छौँ। अनि त्यस पछाडि मेजरमेन्ट अफ डिस्पर्सन्स, यसमा चाहिँ हामीले कार्ल पियर्सन डिस्पर्सनहरू हेर्छौँ, skewness and the kurtosis and the मोमेन्टमका कुरा हेर्छौँ। अनि त्यस पछाडि simple correlations and regression analysis, analysis of time series, index नम्बरहरू, यसमा हामीले प्राइस इन्डेक्सका कुरा गर्छौँ, प्रोभाबिलिटी एनालिसिसहरू, स्याम्पलिङ एन्ड एस्टिमेसन, त्यस पछाडि क्वान्टिटेटिभ एनालिसिस, डिटर्मिनान्ट र म्याट्रिक्सका कुराहरू गर्छौँ हामी। 2x2 म्याट्रिक्सहरू, त्यस पछाडि 2x3 म्याट्रिक्सहरू हामी हेर्छौँ यहाँनिर है। तपाईँको एक्जामिनेसनमा जे कुरा चाहिँ इम्पोर्टेन्ट छ त्यही कुरालाई मात्रै हामी फोकस गर्नेवाला छौँ। Okay, the last topic and last chapter and last subject of our this syllabus, principle of management, जसलाई हामीले पिओएम भनेर पनि भन्छौँ। यो प्रिन्सिपल अफ म्यानेजमेन्टमा अल टुगेदर 12वटा टपिक छ र यति सजिलो तरिकाले तपाईँले सिक्नुहुनेवाला छ। इजी के, मेक it easy र टेक it easy, गाह्रो केही पनि छैन, सहज तरिकाले हामी सिकाउनेवाला छौँ। त्यही भएर चाँडोभन्दा चाँडो दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोस् अथवा क्लासेस लिन भ्याउनुहुन्न भने फ्री अफ कस्टमा नोट्स चाहिएको छ भने हाम्रो वेबसाइट nagendradhimal.com.np visit गर्न सक्नुहुन्छ है। अथवा भिडियो चाहिएको छ भने भिडियो हाम्रो युट्युब च्यानल एनडी गुरुमा छ, फेसबुकमा पनि हामी हालिदिनेवाला छौँ, हाम्रो फेसबुक पेज नगेन्द्र धिमाल छ, त्यहाँबाट गएर पनि क्विक एक्सेस पाउन सक्नु। 12वटा टपिक छ। The first one is nature of organization। Nature of organization भनेको व्यवसायको प्रकृति अथवा भनौँ तपाईँको चाहिँ सङ्गठनको प्रकृति कस्तो हुन्छ त, लेभल अफ सङ्गठन हामी हेर्छौँ होइन, सङ्गठनका तहहरूको कुरा गर्छौँ, इम्पोर्टेन्सको कुरा गर्छौँ, त्यसै गरी प्लानिङको कुराहरू गर्छौँ यसमा है। इन्ट्रोडक्सन टु म्यानेजमेन्ट, यसमा हामीले चाहिँ म्यानेजमेन्टका कुराहरू गर्छौँ, म्यानेजमेन्ट हिस्ट्री एन्ड त्यस पछाडि करेन्ट थिङ्किङका कुरा गर्छौँ हामी, environmental context of management, planning and decision making, fundamental of organizing, leadership and motivations र fundamental of influencing and communications, control and quality management, managing in the global area र management trend and the scenario in Nepal, नेपालको कन्टेक्समा कस्तो छ भन्ने कुराहरू चाहिँ हामी यसमा ओभरअलमा हेर्ने भयो। ओके, सो सबैजनाले यो दिएको वाट्सएप नम्बरमा जानुहोला। यदि हजुरलाई चाहिन्छ युट्युबमा कम्प्लिट भिडियो हेर्नु छ भने हाम्रो युट्युब च्यानल एनडी गुरु र टिकटक एनडी गुरु छ, फेसबुक नगेन्द्र धिमाल छ। हजुरलाई हाम्रो फोन नम्बर 9745862965 र वेबसाइट nagendradhimal.com.np। So सबैजनाले जाने, आजैदेखि जोइन गर्ने। हजुरलाई केही काहीँ कुनै पनि टपिकमा कन्फ्युजन छ भने we are here. अनि तपाईँले सोचिरहनु भएको होला कुन टिचरले को टिचर हुनुहुन्छ र कुन टिचरले कसरी पढाउनुहुन्छ भनेर सोच्दै हुनुहुन्छ भने I will show you the teacher list who will guide you in your final examinations. Particular फिल्डको एक्सपर्टिजहरूसँग हजुरले गाइडेन्स पाउनुहुनेवाला छ। That means कि इच सब्जेक्टको एकदम क्वालिफाइड टिचर्सहरू हुनुहुन्छ र उहाँहरूले तपाईँलाई चाहिँ पार्टिकुलर सब्जेक्टमा ड्राइभन गर्नुहुनेवाला छ। That means expert टिचरबाट, एक्सपिरियन्स टिचरबाट पढ्न पाउनु चाहिँ सबैभन्दा बेस्ट हो, ठिक छ। फ्रेसर्स टिचरले पढाएको र एक्सपिरियन्स टिचरले सो सिन्स 5 इयर्स 10 इयर्स त्यही पार्टिकुलर फिल्डमा पढाउँदै आएको सरहरूलाई के हुन्छ भन्दा इक्जाम प्याटर्न कस्तो आउँछ, इक्जाममा क्वेसन कस्तो सोध्छ, एक्ज्याक्टली त्यस्तै क्वेसन सोध्नेवाला छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू सबैजनाले चाँडोभन्दा चाँडो दिएको वाट्सएपबाट जोडिनु होला र त्यस पछाडि क्लासेसमा जोइन गरिहाल्ने। आजैदेखि जोइन गरेर तपाईँले चाहिँ के गर्ने त भन्दाखेरि आफ्नो एजुकेसनल जर्नीमा लागेको जुन यो ब्याक पेपर छ यसलाई सामना गर्न नपरोस्, फेरि अर्कोचोटिदेखि ब्याक पेपर दिनु पर्यो भने झ्याउ हुन्छ। त्यही भएर के गर्नु पर्यो त भन्दा आजै दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्ने, त्यहाँदेखि तपाईँले क्लासेसहरू जोइन गरिहाल्ने। So see you soon in live classes. We will guide you as expert tutors from our ND Guru platform. So don't forget to join with us and don't miss this opportunity because this is last call for BBS first year.